उर्फेन ड्याङको त अब भीष्म पितामह भन्दै हुन्छ राजाराम दाइलाई, त्यसमाथि पनि स्पेसल अझ बढी म
बिना स्क्रिप्ट पनि उहाँले बोलेका कुराहरूमा सबैजनालाई हाँस उठ्ने चिज।
एमसिसीको विषयमा चाहिँ यसले चाहिँ एउटा ए हो र ए ओहो यो टाइपको है भन्ने टाइपको चाहिँ यसले स्टिलको ग्लासमा तातो चिया हालेर काँडा ल्याएको छु, के हुन्छ अनि के गरे भने त फ्रेस बनायो।
अब ठ्याक्कै सबै कुरो भन्न मिल्दैन, अहिले सी भनिया जस्तै छ यहाँ पनि कुरो।
ए हरि, तिमीले आज के के गर्यौ त? आज ग्रहण लाग्ने थियो नि, एउटा बाहुनको बच्चालाई खान दिनुपर्ने, मैले त शिवाजी।
अब उसलाई रिसाएर मेरो टाउको पनि दुख्दैन, मुख पनि दुख्दैन। जो रिसायो उसैको मुख कालो हुन्छ। आफूलाई नै आनन्द, त्यसले पनि पछि भविष्यमा त्यही कुरो गर्दा उसलाई नै आनन्द कि। एकैछिनलाई प्रेजेन्ट टाइममा चाहिँ नि केही अलिकति उसलाई अप्ठ्यारो पऱ्यो भने
बाहिर गएको थिएँ एकैछिनमा यो मान्छेलाई राजाराम पौडेल साह्रो खतम बनायो मलाई।
सुन्दा तपाईँहरूलाई मजा आयो भने गर्दा कति मजा आयो।
अब यसलाई टोइलेट जानु, लङ टोइलेट जाने बेला हो भनेपछि टोइलेटमा गएर चुको लाएर खोल्दै नभने।
घरमा त म यस्तो गर्दै गर्दिनँ है, घरमा मेरो नेचर सबैलाई थाहा छ, म के गर्छु कस्तो गर्छु सबै थाहा छ, अघि नै भन्नु पर्दैन। अब यो नेपालगञ्जको मान्छेले पिसाबै फेर्दैन कहाँ फेर्छ। 6-7वटा सिरक लगेर सबै ओढाइदियो नेपालगञ्जको गर्मीमा। 10 सायद कोही पनि बचेको छैन, सबै मबाट पीडितै भएको छ।
अब अन्तिममा है त हाम्रो त यस्तै खालको छ नि त,
कतिपय राम्रा कार्यक्रम हालेको भ्युजहरू पनि राम्रै गइरहेछ। अब दाइ त एउटा यस्तो सेलिब्रेटी हो हाम्रो हास्य क्षेत्रको नि, उहाँ उभिदिए मात्रै पुग्छ, उहाँको एक्सप्रेसनले मात्रै पनि पुग्छ। र हरेक हामी जस्तो होइन, उहाँ धेरै दर्शकहरूको एकदमै प्यारो हुनुहुन्छ। उहाँ छिरिसकेको सिनमा साँच्ची भन्नु भने उहाँलाई स्क्रिप्टै चाहिँदैन, बिना स्क्रिप्ट पनि उहाँले बोलेका कुराहरूमा सबैजनालाई हाँस उठ्ने चिज छ। त्यसले गर्दाखेरि राजाराम दाइले अलिकति यो युट्युबमै आउनु थियो त अलिकति ढिला गरिरहनु भएको छ, किनकि यो मैले ढिला भन्छु राजाराम दाईको यो उसलाई। आजभन्दा अझै 5-7 वर्षै अगाडि राजाराम दाई आउनु पर्थ्यो, यतिखेरसम्म उहाँको युट्युब च्यानलले धेरै फड्को मार्ने मौका पाइसक्थ्यो। उहाँ मात्रै होइन, हामीहरू सबै अहिले जसले पनि युट्युब खोलेका छौँ सिनियर कलाकारहरू सबैजना ढिलो भइरहेछौँ। त्यसले गर्दाखेरि अब राजाराम दाईकोले चाहिँ अहिले अलिकति पिकअप लिएर हामीलाई पनि सजिलो हुन्छ कि भन्ने एउटा आश चाहिँ राखेका छौँ। एकदम ठिक टाइममै आउनुभयो भनौँ न अब अहिलेलाई चाहिँ।
किरण दाई, जस्तो तपाईँहरू जोडी भएर पनि धेरै कार्यक्रम गर्नुभयो, उहाँले चुज गरेको यो कन्टेन्ट अलिकति राजनीतिक व्यङ्ग्य पनि भएको हिसाबले यो कन्टेन्टलाई के भन्नुहुन्छ? अहिले बहसको विषयमा रहेको र आम नेपालीले पनि आफ्नो धारणा राख्नुपर्छ भनेर धेरै भनिरहेको विषय हो र त्यसमा पनि प्रत्येक माइतीघर मण्डलामा यो विषयमा हरेक अभियन्तादेखि लिएर राजनीतिक दलकै व्यक्तिहरूले वाद विवाद गरेको, पक्ष र विपक्षमा वकालत गरेको पाइन्छ। त्यो विषयमा कस्तो व्यङ्ग्य छ, यो कन्टेन्टलाई लिएर के भन्नुहुन्छ?
सर्वप्रथम त राजाराम दाइले एकदमै एकदम बोलेको छ, हाम्रो त यस्तै खालको छ नि त, यस्तो। अब अघि नै भाइले भने जस्तो सबभन्दा पहिले यो युट्युब खोल्ने जुन क्रमको कुराहरू पनि आएको छ, त्यसमा अलिकति म जोड्न चाहन्छु। त्यो भनेको ब्याङ्क खाता खोले जस्तै हो, किनकि आफ्नो चिजहरू त्यो जिन्दगीभर, जस्तो महासञ्चारले बनाएको 15 गते दसैँ, चिरञ्जीवी, लाल पूजा, यदि यो अहिले युट्युब र यो अहिलेको नयाँ टेक्नोलोजी नआएको भए अहिले नेपाल टेलिभिजनमा त्यो ढुसी लगाइसक्थ्यो, त्यो सिद्धिन्थ्यो त्यो। तर यो युट्युबले गर्दाखेरि जुग जुगसम्म यसलाई प्रिजर्भ गरेर राख्न सक्यो। त्यस कारणले यो युट्युबको आविष्कार गर्ने मान्छेहरूलाई यही मार्फत तपाईँहरूको यो मार्फत चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जुन किसिमको तपाईँले यो राजाराम दाईको जुन लेखन र अभिनयमा जुन कन्टेन्टको विषयमा कुराकानी गर्नुभयो, यो अत्यन्तै सान्दर्भिक र समसामयिक र अहिले जुन यो एमसिसीको लागि के अरे मुटुमा लाइनी गरेर भन्थ्यो, मुटुमा लाइनी गरेर होइन, तल उसमै लाइनी गरेर चाहिँ एकदमै तिखो व्यङ्ग्य गर्नुभएको छ। राजाराम दाईलाई धेरै धेरै धन्यवाद दाई। तपाईँ त उहाँको लेखनमा, उहाँको डाइरेक्सनमा त मैले धेरैचोटि स्टेज प्रोग्रामहरू हामीले फुवा टुने लगभग एक दर्जनभन्दा नि बढी मैले उहाँको निर्देशना र लेखनमा हामी दुईजनाले अभिनय गरिसकेका छौँ। उहाँ लेख्न सक्ने क्षमतावान मान्छे हो, देखिहाल्नु भएको छ कस्तो मिठो तरिकाले उहाँले प्रेजेन्टेसन गर्नुभएको छ, लेख्नु भएको छ। यसको लागि साँच्ची नै भन्ने हो भने राज्यलाई अत्यन्तै राम्रो तिखो व्यङ्ग, राज्यलाई सचेत गराउने यो अझ पछिल्लो समयमा एमसिसीको विषयमा चाहिँ यसले चाहिँ एउटा ए हो र ए ओहो यो टाइपको है भन्ने टाइपको चाहिँ यसले जनचेतना फैलाउनको लागि यो के अरे हाम्रो हिङले धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले महसुस गरेको छु। एज अ टिमलाई धेरै धेरै धन्यवाद, स्पेसल राजाराम दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जित दाई, अब जस्तै कि राजाराम दाई चाहिँ आफैमा एउटा क्यारेक्टर हुनुहुन्छ, लास्टै कमेडी गर्नुहुन्छ, अनि काबुमा एकदमै काबु पनि गर्नुहुन्छ अरे होइन?
त्यही त।
त्यो काबुमा तपाईँ पर्नु भएको छ छैन? एकदम धेरै किस्साहरू छ दाईको बारेमा चाहिँ।
अब ठ्याक्कै सबै कुरो भन्न मिल्दैन, अहिले सी भने जस्तै छ यहाँ पनि कुरो। गाई जात्रामा मेरो छोरालाई लिएर आएको होइन, अनि अङ्कल अङ्कल म पढेकोमा मेरो ठुलो बाबा भन्छ नि उसले होइन।
सिमै छ
अनि मुखा हान्ने मामा रातामकै ठुलो बाबा हो नि, अनि सबैले चिनाइदिएको, अरूले त बाबु आयो भनेको दाइले त्यस्तै कुरो सिकाइदिनु
एमसिसी जस्तै कुरा सिकाइदियो
जस्तै त्यस्तै चिज अहिले उनीहरू अनि सिकाइदिनु भएको छ। घर जाँदा त सबै त्यही भन्छ, अचम्म हो नि त। अब सानो बच्चाले अलि सेमी ठिक्कको हल्का त्यसो भए हामी छक्क पऱ्यो, के भने तैँले यो कसले सिकाएको तँलाई? मैले पढेको म मेरो ठुलो बाबाले त यही भन्नु आजदेखि भनेछ भन्ने। अनि गएर फेरि दिवाराजीलाई दिदीजीको छोरालाई एउटा गजबको चिज सिकाइदिएको छु, कण्ठमा पारेको पारेको। दाइको विषयमा के भन्ने अब, यस्तो लाग्छ मलाई, म मेरो ठुलो बाबाको रोल दाइको रोल चाहिँ गरेर जिरेको भने वास्तवमा मेरो ठुलो दाइ पनि जस्तो लाग्छ मलाई राजाराम दाइ। अत्यन्तै नै रमाइलो हुनुहुन्छ, सधैँ हँसिलो, सधैँ खुसी, सधैँ नै भए पनि ठिकै नभए पनि ठिकै, कस्तो मजाको। र अनि दाइको विषयमा अलिकति एउटा सरी मैले भने मलाई अस्ति म आदरणीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाज्यूसँगै छिमेकी हुने मेरो अवसर छ। म एक दिन बिहान गएको थिएँ, ओहो त्यो राजारामजी त साह्रै बौद्धिक मान्छे हुनुहुँदो रहेछ है भन्नुभयो मलाई। किन सर भनेको, र उहाँलाई भनिदिनु तपाईँले भेट्नुभयो भने उहाँको एउटा इन्टरभ्यू हेरेँ, कस्तो मजाले बोल्नुभयो उहाँले, सबै कुरा विषयवस्तु मिलाएर एकदम राम्रो इन्टरभ्यू थियो है भनेर भन्नुभएको थियो। अब त्यसपछि मैले पनि हेरेँ, दाइले एकदम राम्रो हिसाबले गर्नुभएको थियो। भनेपछि दाइ एउटा सिनियर, अब त्यसमाथि पनि अब मदन दाई हरिदाईसँगको त्यत्रो सामिप्यता, त्यति राम्रो काम गराइ होइन, किरण दाई शिवर दाईसँग, त्यसले गर्दाखेरि अब दाइलाई पनि एउटा जिम्मेवारी छ, दाइको प्रस्तुति आइसकेपछि फितलो हुनु भएन। र यो हिङ एकदमै राम्रो राइट समयमा दाइले लिनुभएको छ, बधाई छ दाइ। अब अर्को सेकेन्डले आयो भने हिङ नभए हिङ नदिएको
दाई त्यो हिङको शुभकामना छँदैछ, राजाराम दाईले नयाँ युट्युब च्यानल सुरु गर्नुभएको छ, यसको लागि बधाई छ। अनि त्यो सँगसँगै राजाराम दाईलाई रिस उठाउनु पऱ्यो भने के गर्नुपर्छ दाई?
राजाराम दाइ त्यति रिस उठ्दै राजाराम दाइलाई नाटकी छन् यस्तै छन् भन्नुहुन्छ।
राजाराम दाईले रिस उठ्यो भने बेलुका 5 बजीतिर चाहिँ सारा नेपाल बन्द गरेर कुनै सारा त्यो अल्कोहल बन्द गरिदिन्छ,
त्यो हाम्रो। अनि मैले पनि पछिल्लो समय दाइ जब अमेरिकाबाट आइसकेपछि पहिले किरण दाई जोडी हुनुहुन्थ्यो, अनि त्यसपछि शिवर दाई र किरण दाई गर्नुभयो, दाइ अब बाहिरबाट आएपछि अनि हामीले अब जिरेको सेनासँगै गऱ्यौँ।
अल्कोहल पावर बन्द गऱ्यो भने
अनि अब सिधैजीले मेरो व्यवसायिक यात्रा पनि गर्नु पर्दा थियो। अनि राजाराम दाई चाहिँ मेरो सौभाग्य मैले भई म शिवजी
भेटाइरहेको थिएँ।
राजाराम दाई भोगलाई हामी मिलेको गर्थ्यौँ, एटिएम भन्ने गरियो, अर्को यो धेरैवटा प्रवास हुन्थ्यो। यति मजाको चाहिँ अभिनय गर्ने त्यो दाईको कुरै नगरौँ अब स्टेजमा त झन् बोली मात्रै पनि हुने क्या दाइले।
गायत्री अब प्राय गरी गायत्री यही साउन भदौमा हुन्थ्यो नि वर्षाको बेलामा त्यो हेलमेट चाहिँ प्राय गरी त्यो ह्यान्डलमा त्यो सिसा त्यो लुकिङ ग्लासमा यसरी राखिन्थ्यो नि होइन। प्राय गरी उहाँ अलिक चाँडै आउनुभयो भएर हामी पर्फर्म गरेको बेलामा हो र पानी परिरहेको छ भने त्यो हेलमेट जहिले नि कतार थापे जस्तो हुन्थ्यो। बेलुका फर्केर सो सिधाएर आउनु कि पानी पानी यसो गरेर अनि निचेर लाएर यो बाजेले बाउनले के गर्यो भनेर गाली गर्दै जानु।
दाई एक्सट्रिममा रिसाउनु भएको छ राजाराम दाईसँग, किनभने दाई एकदम उटपटाङ चाहिँ एकदमै खतरा खतरा उटपटाङ गर्नुहुन्छ अरे।
उर्फन ट्याङको त अब भीष्म पितामहै भन्दै हुन्छ राजाराम दाईलाई, त्यसमाथि पनि स्पेसल अझ बढी म त्यसको भिक्टिम त नबन्नु, जस त्यसको शिकार त्यसको उसमा चाहिँ अलिकति बढी म परेको छु होइन।
दाई के सम्झिनु अलिकति कुनै घटना?
अनि छ म संसारमा सुटिङ गरेको बेला अब जुत्तामा यो कान्छु गर्ने यो टाइपको अब सुतिरहेको हुन्छ होइन। सुटिङमा बिहान रातभरि सुटिङ गरेको हुन्छ, अलिकति डिप अलिकति बिहान सुत्नलाई अलिकति म सोखिङ मान्छे, स्टिलको ग्लासमा तातो चिया हालेर काना ल्याएर छोइ के हुन्छ अनि के गरे भने त फ्रेस बनायो। अनि भात मुस्ने फेरि यसरी भात मुस्यो होइन। यो चाहिँ दुश्मन भन्ने सिरियल करिब करिब 25-30 वर्ष अगाडि विराटनगरको झोराटमा यो हाम्रो दिपाहरूको घर जाने साइडतिर भात यसरी मुस्ने अनि गर्मी स्यान्डो लागेको मेरो सिनमा पनि स्यान्डो धोती लाउने थियो। अनि अलग खाना खाने भने अब फेरि त्यो खाना पनि कस्तो भने फर्सीमा झोला हाले, अब फर्सीमा झोला हाले कस्तो हुन्छ? अब कहिलेकाहीँ प्रोड्युसरसँग पैसा भएर खुसी भयो भने चाहिँ खसी मासु पनि खसी पनि खुवाउने, अब पैसा भने फर्सीमा झोला हालेर खुवाउने ल भने त्यो फर्सीमा झोला हालेर यसरी यहाँबाट हातबाट पिची चिची निकाल्ने यसो गरेर, अनि मैले चाहिँ बिस्तारै खान्थेँ, उहाँले खाइसकेका हुन्थ्यो। अनि कुरेर बसिरहने, अनि त्यहाँ जाउँ न चुट्नुहोस् भनेर मेरो यहाँ दिउँ यसरी त्यो हातको त्यो हात यसरी लगाइदिने, हे के गरे भन्यो भने अब के अहिले पखाल्न मिलिहाल्छ नि भन्ने। अनि चापा गला उहाँले यसरी गर्नु, मैले यहाँ दिउँ यसरी पखाल्ने, यहाँ पखाल्नुपर्ने यहाँ दिउँ पखाल्नु पर्ने।
शिवहरे दाईको पनि कुनै किस्सा छ कि राजाराम दाईसँग?
ए कति छ कति राजाराम दाई। एकपल्ट एउटा स्टेज प्रोग्राम गर्न लागेको थियौँ हामी, महजोडी दाजुहरू अनि राजाराम दाई, किरण दाई, सात सन्ध्या भन्ने कार्यक्रम गर्न लाग्दाखेरि हामी महसञ्चारमा रिहर्सल गऱ्यौँ। अनि रिहर्सल गरेपछि दिउँसो बिहान 11-12 बज्यो। अब कहाँ के गर्ने त भन्दाखेरि राजाराम दाईले मलाई जाउँ मै कहाँ गएर खान्न, बँदेलको मासु ल्याएर राखेको छु, भाउजूले मजाले बनाउँछ है, ट्याक्टर ल्याएर बियर पनि खाउँला हिँड्न त भन्नुभयो नि दाइ, घरमा कुरिरहेको हुन्छ म घर जान्छु, होइन होइन कहाँ यतापट्टि भन्नु ल भनेर लो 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 होला त नि भनेर गएँ। नभन्दै फ्रिजमा बँदेलको मासु पनि रहेछ, अनि बँदेलको मासु पनि निकाल्नुभयो, भाउजूले मजाले फ्राई गर्नुभयो, बियर पनि निकाल्नुभयो, दुई भाइ मिलेर खायौँ। अनि भाउजूले एकछिनपछि खानसाना पस्किनु भयो, अनि भात पनि खायौँ। खाना साथ हात चुठेको पनि थिएन, राजाराम दाईले फोन हान्नुभयो हरिमोहन दाईलाई, ए हरि तिमीले आज के के गर्यौ त, आज ग्रहण लाग्ने थियो नि, एउटा बाहुनको बच्चालाई खान दिनुपर्ने, मैले त शिवाजीलाई मलाई ग्रहण लाग्ने दिनै थाहा छैन, अनि मैले एउटा बाहुनको बच्चा खोजेँ, यहाँ शिवाजीलाई पाएँ, आइदिनु भयो बिचरा, खाइदिनु भयो। तिमीले के गर्यौ, नत्र शिवाजीलाई पठाइदिए भरे त यो फिल्म इन्डस्ट्रीमै भुइँ भुइँ भएछ, जसले पनि मलाई त्यही कुरा गरे। यस्तो कुरा त कति छ कति राजाराम दाईको, त्यो कुन कुरा साँचो हो कुन कुरा झुटो हो, कहाँ के गर्न लाग्यो सतर्क भइरहनु पर्ने कि, जतिखेर नि सतर्क हुनुपर्ने। एकपल्ट खेम शर्माको झोलामा टुरमा जाँदाखेरि 15 दिनसम्म त्यो गाडीको ओत लाउने गुड्खा हुन्छ नि यत्रो गाडी, त्यो हरायो भनेर खलासी भाइले खोजे खोजैछ। खेम शर्मा 15 दिन उसको झोलामा त्यो बोकेर हिँडिरहेको थियो, उसलाई थाहा छैन खेम शर्मा एउटै लुगा लाएर हिँडिरहेको थियो, लुगा फेर्ने भए भए झोला खोलेर हेर्थ्यो, त्यो थियो गरौँ झोलै मात्रै बोकेर हिँडेर त्यो गुड्खा राजाराम दाइले उसको झोला हालिदिनु भएर। अनि पछि हामी दाल भात तरकारी 17 गतेको त्यो उसमा जाँदाखेरि पनि हाम्रो आँचल शर्माको झोलामा जहिले नि उसिनेको अन्डा हालिदिरहेको।
अन्डा त्यो अन्डा छोडाको बोक्रा यसो पुरा गरेर राखिरहने,
अनि उसले बिचरा त्यो झोला चलाउँदा त भित्र अन्डा फुट्छ नि त, अनि त्यो सबै भित्रको चिज त सब बर्बाद हुन्छ। अनि झोलाएर भइरहने उहाँ हल्ली खल्ली भइरहेको हुन्छ, उहाँ नबोल्ने।
त्यो दाइ कहिलेकाहीँ त्यो जोक नबुझ्ने मान्छेहरू चाहिँ एक्सट्रिममा जानुहुन्छ, रियाक्ट गर्नुहुन्छ होला, त्यो बेलामा चाहिँ दाइ के गर्नुहुन्छ उहाँलाई गाली गर्नु हुँदाखेरि?
होइन चुप लाएर पनि थाहा नपाए जस्तो गर्ने, एक्लै उतातिर फर्केर हाँस्ने कि उहाँ एक्लै इन्जोय गर्नुहुन्छ कि यस्तो कुरामा।
तर कोही मान्छे रिसाएर त्यो रियाक्ट गरेर उहाँलाई त्यस्तो किसिमको गर्ने अवस्था चाहिँ आएको छैन अहिले।
त्यस्तो खालको घटना चाहिँ घटेको छैन।
जसले पनि रमाइलोमा लिइरहेको छ यस्ता कुराहरूलाई।
त्यो नङ काटेको, दारी काटेको, यो कपाल काटेको, त्यो त मेरो त्यो हुन्छ नि, त्यो बाहिर अब टुरमा जाँदाखेरि त्यो अब त्यो दारी काट्ने उ गर्ने त्यो आफ्टर सेपहरू होइन कि यताउति के के नङ काट्नेहरू त्यो झोला राखेको झोला हुन्छ नि, त्योभरि नङ काटेर सबै राखिदिएको हुन्छ कि। यस्तो त कति कति एकचोटि खेम शर्मै कुरा आयो, टुरमा जाँदाखेरि खेम शर्मा टक्क खानसाना खाएर चट्ट आएपछि अब सधैँ फलफुल खाने बानी थियो, अब यहाँ फलफुल छैन भन्ने, अनि सुर्केस उसाल्ने के गरे भने एक्सर्साइज गरे अरे क्या। अनि उहाँको सिरान पनि टक यसो खोलेर आएर उहाँ त सुर्ती खानुहुन्थ्यो, झट्ट सुर्ती निकालेर अझ राजारामलाई हेरेर उसको सिरानले ट्याट फालेर टुई जाने। त्यो एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, किन्ने उहाँलाई के फिल भयो भने जहिले नि आउँछ, कहिले किनेर ल्याउँदैन, जहिले नि मायाहरू मात्रै खान्छ भनेर एक दिन त्यो गमलाको यताउति त्यो उयो राखेर अलिकति सुर्ती हालेर त्यो गमलाको माथिको त्यो माटो साटो राखेर मिलाएर राखिदिनु भएछ। फेरि आयो गोबर सोबर माटो साटो
सुली सुली बाख्रा कुखुरा बाग्लुङमा त हो नि।
बाहिर कुल्ला बाग्लुङमा।
राजाराम दाइ र म एउटै कोठामा सुतिरहेको थियौँ, खेम सर बाहिरबाट आयो, अनि सधैँ फोकटमा खाइरहने। राजाराम दाइले के गर्नुभएछ, ओरिजिनल सुर्ती गोजीमा हाल्नु भएछ, अनि त्यो गमलातिर टिपेको गोबर धुलो पारेर एउटा सुर्तीको प्याकेटमा हालेर देखिने ठाउँमा सिरानमा राखेर सुते जस्तो गर्नु हो। अनि एक्लै कुत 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 हाँसिरहनु भएको छ। म चाहिँ सुत्ने बेला किन हाँस्नुहुन्छ भन्छु, पल्लो ओछ्यानमा छु।
अनि हाँसी नै रहनु भएको छ, हाँस्दा हाँस्दै खेनखरमा छिरिहाल्यो। छिरेर आएर टक्क टिपेर औँला हालेर ट्याक्क सुर्ती खाएर त्यो सुर्तीको पोको पनि राजाराम दाईको अनुहारतिर यसरी फ्याट्ट फालेर टुइँ टुइँ बाहिर गएको थियो।
यसरी फालिदियो क्या।
एकैछिनमा यो मान्छेलाई राजाराम पौडेल साह्रो खतम बनायो मलाई यहाँ त्यहाँदेखि यस्तो गाली गर्दै आयो कि मैले के हो के हो भने राजाराम दाई सिरकले मुख छोपेर मुर्छा परिरहनु भएछ।
ए बाबुले
अनि साला सबै सुर्तीमा कुखुरा सुली हालेर त यार भनेर मुखबाट फाल्दै थियो। बागलुङको घटना
दाइ यस्तो
त्यो एउटा सङ्गीत गर्ने त्यो दाइको नाम चाहिँ आर्यन के अरे, आर्यन के अरे सङ्गीत गर्ने क्या पहिले महासञ्चारमा
राम राम के अरे रामेश दाई
रायन दाईलाई जहिले पनि त्यो प्राय गरी टुरमा गयो बेला त्यो मञ्जन सिद्धिया हुन्छ अथवा नलगा हुन्छ, अरिम जहिले राजा दाई अनि ए यति मञ्जन होइन, अनि खाली ब्रस ल्याउने अनि राजा दाई किन्न पाइहालिन्छ नि, किन भन्न अहिले ल्याउन अरू यहाँ किन्नु अहिले आजले ल्याउन भन्नु आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो गर्दा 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 वाक्क भइसकेपछि एक दिन उहाँले दाढी काट्नुहुन्छ नि मञ्जन जस्तै
अमिर अरिम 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 श्रेष्ठ।
सेभिङ क्रिम।
सेभेन ल्याएर खोकाल चरे फिजाउ चरे धेरै सयौँचोटि मुखमा पानी हाल्यो रे त्यो फिजै छिर्दैन अरे। यस्तो चाहिँ कति कति
दाइ यस्तो गर्दाखेरि तपाईँलाई के अलिक बढी इन्जोय लाग्ने दाइ, यो चाहिँ भाव चाहिँ कहाँबाट आयो तपाईँलाई यो चाहिँ?
अब सुन्दा तपाईँहरूलाई मजा आयो भने गर्दा कति मजा आयो।
उहाँले अस्ति त्यो एपी वानको कार्यक्रममा उहाँले भनौँ न संसारको सबभन्दा के भन्नु मद, त्यो मदभित्र यो नि पर्छ अलिकति
आनन्द, त्यो एनर्जी आउने, रिल्याक्स हुने, कोही त्यसरी दुख्ने काट्ने मार्ने होइन होइन। आफूलाई नै आनन्द, त्यसले पनि पछि भविष्यमा त्यही कुरा गर्दाखेरि उसलाई नै आनन्द कि। एकैछिनलाई प्रेजेन्ट टाइममा चाहिँ नि केही अलिकति उसलाई अप्ठ्यारो पऱ्यो भने पछि उसले राजारामले मलाई यस्तो गरेको थियो भन्ने कुरा काट्नु कति
ए भने तपाईँ कुरा काट्ने बाटो चाहिँ बनाइराख्नु भएको। तपाईँलाई कुनै त्यस्तो मैले यो चाहिँ गरिदिएर गल्ती गरेछु भन्ने कुनै त्यस्तो कुनै घटना छ दाइ?
छैन छैन,
जिस्किँदाखेरि अलिक बढी भयो।
छैन छैन
मैले हेर्न त ठिक गरेँ जस्तो लाग्छ।
भाउजूलाई चाहिँ कतिको दम गर्नुहुन्छ यस्तो यो तरिकाले चाहिँ?
भाउजूलाई घरमा त म यस्तो गर्दै गर्दिनँ है, घरमा मेरो नेचर सबैलाई थाहा छ, म के गर्छु कस्तो गर्छु सबै थाहा छ।
घरमा चाहिँ?
यो भनेको टुरमा जाँदाखेरि त्यो नि सिचुएसन हेर्नुपर्छ पहिला, सिचुएसन स्टडी नगरिकन यो गर्न सकिँदैन, धेरै स्टडी चाहिन्छ यसमा पनि।
कलाकारहरू पनि गएको टिम राम्रो चाहियो, नत्र कोही त सिरियस हुन्छ, त्यस्तै पऱ्यो भने त रिसाउँछ नि त।
सिधै रिसाउँछ नि।
तर मलाई त्यो रिसाउला भन्ने चाहिँ छैन, किनभने उसलाई रिसाएर मेरो टाउको पनि दुख्दैन, मुख पनि दुख्दैन।
ओके, अब गाई
जो रिसायो उसैको मुख कालो हुन्छ।
अहिले स्वर्गीयवास हुनुभयो, अनि अब अन्तिम है यो स्वर्गीयवास हुनुभयो त्यो भाइ, उहाँको स्वर्गवास होस्, निर्मल खड्का सेतो स्पोर्ट जुत नयाँ किनेर ल्याएर छ। राजा दाले कहाँ फोहोर कुल्चिनु भएको छ क्या, फेरि उहाँको खुट्टा कुल्चिनु भयो नि, ल यसरी कुल्चिनु भयो सेतो जुत्ता त्यसले माइन्ड गरेको बिचरा त्यसले त्यो फोहोर पनि मान्छे फोहोर क्या,
हाम्रो
ए
मान्छे पहेँलो फोहोर।
होइन, हाम्रो बानी कस्तो भने एक्लै अर्कोले नदेखे जस्तो फाट्छ कुल्चिने एकछिन।
उहाँको र मेरो चाहिँ चल्ने त्यस्तो हो। त्यो चाहिँ त्यसले त्यो नै रमाइलो भयो त्यो भनेर गरिदिनु भएको थियो। त्यसले त एकछिन त सिरियसै माइन्ड गर्यो नि, नयाँ जुत्ता किनेर आएको स्पोर्ट्स सुज, अब पहेँलो त्यो यो यस्तो यो असार साउनको त्यो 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 ट्याप्प परेर लादिपछि सिधै
त्यो बेलामा ह्यान्डल चाहिँ तपाईँले गरिदिनु पर्ने दाईहरू।
त्यस्तो त होइन, त्यस्तो त अब होइन। उहाँको यो चाहिँ गरेन भने चाहिँ माइन आज राजाले किन उटुङ्गा गरेन भन्ने विषयमा चाहिँ बिरामी भयो कि सन्चो भएन कि के घर झगडा पऱ्यो कि अथवा कहीँ के बोर भयो कि भनेर त्यो किसिमको त्यो हुन्थ्यो कि। अब त्यसमै हामीले पनि इन्जोय गरिरहेको छौँ नि त, रमाइलो गरिरहेको छौँ नि त। ए राजाले फेरि के गर्यो, मैले त घडी खोल्नै हुन्थेन। उहाँ र म त प्रायः गरी एउटै रुममा बस्ने धेरै होइन, टुरमा बाहिर विदेश जाँदाखेरि स्वदेश जाँदाखेरि 8 बजीतिर म टोइलेटमा छिरेको छु भने फर्केर आउँथ्यो 11:30 बजे बजाइदिनु हुन्थ्यो क्या। ए जाउँ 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 खाना खानु पऱ्यो भनेर जाने
एकचोटि नेपालगञ्जमा नेपालगञ्ज ओर्ल्यौँ भोलि प्रोग्राम होइन, अनि ओर्लिने बित्तिकै हाम्रो धीरज राईजीले पिसाबले च्यापेछ। ए यता खोज्यो उता खोज्यो ठाउँ छैन, यता यता कहाँ छ यता टोइलेट, एकदम पिसाब आयो। ल माऱ्यो नि त, अब अघि नै भन्नु पर्दैन, अब यो नेपालगञ्जको मान्छेले पिसाबै फेर्दैन कहाँ ठाउँ हो र दाइ भनेर पत्यायो।
एउटा त्यो है। अब उहाँले
अनि अर्को भोलिपल्ट खानासाना खायौँ, कोही साथीहरू चाहिँ यसो त्यो म्यारेज खेल्न लागे। अनि म चाहिँ के गरौँ के गरौँ भएको थिएँ, यसो हेरेँ अर्को कोठामा धीरज राई मस्त निदाइरहेको छ। यसो हेरेँ त्यो 6-7वटा सिरक लगेर सबै ओढाइदियो नेपालगञ्जको गर्मीमा। 10-15 मिनट त सुत्यो, त्यसपछि त भने यस्तो छुकछुक म सायद कोही पनि बचेको छैन, सबै मबाट पीडितै भएको छन्।
अब अन्तिममा है त, अन्तिम
अन्तिम दाइको किस्साहरू चाहिँ
म प्राय गरी मलाई टोइलेट चाँडै लाग्ने क्या। अब बिसौँ वर्ष सही सही हिँडेपछि आनी बानी सबै थाहा हुन्छ नि। अब यसलाई टोइलेट जानु, लङ टोइलेट जाने बेला हो भनेपछि टोइलेटमा गएर चुको लाएर खोल्दै नखोल्ने। ए दाइ खोल्नु नि दाइ, गाह्रो भयो दाइ, हे भन न यहाँ सिधा छैन भन्ने। आफूलाई कहाँ कहाँ जानु पनि गएको। अब सब अरू बिहान पख टोइलेट त अरूको पनि त बिजी हुन्छ नि, गाह्रै नै पार्दिने, गाह्रै चिटचिट पसिना पारेर दौडिनु भयो भन्ने पार्दिने। बिहान पख टोइलेट त गाह्रै हुन्छ नि त।
यति फन्नी मान्छे हुनुहुन्छ अनि त्यही भएर फन्नी यो निर्देशन आरएम नकर्मीको हुनुहुन्छ गर्नुभएको छ उहाँहरूले होइन। यसमा पनि दाइकै किस्साहरू चाहिँ छ भन्ने सुनेको आएको थियो।
कथा त उहाँले लेखा त हो नि, कथा यो धेरै राम्रो छ नि, यो त उत्कृष्ट लेख्नु भएको छ, बधाई छ, राम्रो।
उहाँले लेख्नु एकदमै राम्रो छ, अघि हेऱ्यौँ नि त हामीले, व्यङ्ग्यहरू पनि राम्रो छ, त्यत्तिकै प्रेजेन्टेसन त्यत्तिकै राम्रो छ।
तपाईँले यसलाई लेख्न सक्नुहुन्छ र राम्रो व्यङ्ग्य गर्न सक्नुहुन्छ भन्ने कुरो प्रुभ भयो, राम्रो गर्नुभएको छ होइन।
र साथीसँगको यो हाँसी मजाकसँगै दर्शकलाई पनि हिङले मनोरञ्जन दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।